मन्थली नगरपालिकाको दीर्घकालीन सोच शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार। रामेछापको मन्थली नगरपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ
अनि म सुमित्रा लामा। रामेछापको मन्थली नगरपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार पारेको कार्यक्रम हाम्रो मन्थली रामेछाप जिल्लामा सञ्चालित 5वटा रेडियोहरू मार्फत हरेक हप्ताको बिहिबार साँझ ६:३० बजेदेखि 7 बजेसम्म एकैसाथ सुन्न सकिन्छ। यो कार्यक्रम रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ।
रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले भौतिक तथा सामाजिक विकासमा ठूलो फड्को मारिसकेको छ। सुशासन र पारदर्शिता, नागरिक सहभागिता, समावेशिता लगायतको प्रयोग गरी विकास निर्माणमा मन्थली नगरपालिका अगाडि रहेको छ।
शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगरपालिकाले सञ्चालन गरेका हरेक गतिविधिमा नागरिक सहभागिता र सञ्चालित क्रियाकलापमा सूचनाको पहुँच स्थापनाको लागि नगरपालिकाले आवश्यक छलफल, अन्तर्क्रिया, भेला, गुनासो सुनवाई, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण लगायतका सुशासनका विभिन्न औजारहरूको पर्याप्त मात्रामा प्रयोग गर्दै आएको छ।
नागरिकका सूचनाको अधिकारलाई अझै प्रभावकारी बनाउने तथा नगरपालिकाले गर्ने समग्र गतिविधिहरू नागरिक समक्ष पुर्याउने उद्देश्यले रेडियो कार्यक्रम हाम्रो मन्थली प्रसारणमा ल्याइएको हो।
कार्यक्रम हाम्रो मन्थलीको आज 49औं अंक हो। आजको कार्यक्रममा रामेछापको मन्थली नगरपालिकाले एक हप्ताभित्र सञ्चालन गरेको विभिन्न क्रियाकलाप समेटिएको नगरको गतिविधि
र कार्यक्रमको अन्त्यमा रामेछापको मन्थली नगरपालिकाले तयार पारेको घरबहाल कर प्रतिवेदन कार्यान्वयनको अवस्था, मन्थली बजारको फुटपाथ व्यवस्थापनका लागि नगरको योजना, फोहोरको दीर्घकालीन व्यवस्थापनका लागि नगरले अहिलेसम्म गरेको काम र लक्ष्यअनुसार बालमैत्री स्थानीय शासनयुक्त नगर बनाउनका लागि अहिलेसम्म भएका काम लगायतका बारेमा मन्थली नगरपालिकाका प्रवक्ता एवं मन्थली नगरपालिका वडा नम्बर 8 चिसापानीका वडा अध्यक्ष गाेपाल श्रेष्ठसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला।
श्रोता, रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगर विकासका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। कार्यक्रममा अब सुनौ मन्थली नगरपालिकाले एक हप्ताभित्र सञ्चालन गरेको विभिन्न क्रियाकलाप समेटिएको नगरको गतिविधि। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ मन्थली नगरपालिकाका महाशाखा प्रमुख हेमन्त बुढाथोकी।
मूलतः मन्थली नगरपालिकाले यो हप्ता गरेका गतिविधिहरूमा स्वास्थ्य शाखाले स्वास्थ्यको वार्षिक समीक्षा 2 दिने यो स्वास्थ्य संस्थाका प्रमुखहरूसँग बसेर संस्थागत रूपमा भएका क्रियाकलापहरूका बारेमा समीक्षा प्लस यो आगामी वर्षको कार्यक्रमलाई कसरी व्यवस्थित र प्रभावकारी बनाउने भन्ने सन्दर्भमा कार्ययोजनाको बारेमा पनि छलफल भएको छ। त्यसै गरी क्षयरोग सम्बन्धी यो मुक्त नगरपालिका निर्माण गर्न, क्षयरोग मुक्त नगरपालिका निर्माण गर्नको लागि गत वर्षदेखि क्षयरोगका कार्यक्रमहरू स्पेसिफिक रूपमा चलिरहेको छ र त्यसको पनि यो हप्ता वार्षिक समीक्षा भई हाम्रा रोगीहरूको व्यवस्थापन प्लस अझै केही त्यस्ता क्षयरोगयुक्त नागरिकहरू हुनुहुन्छ कि त्यसको खोज पताल गर्ने कामलाई अझ प्रभावकारी बनाउने गरी एक दिने समीक्षा कार्यक्रम सम्पन्न भएको छ। त्यसै गरी मन्थली अस्पतालमा यो जटिलतायुक्त प्रसुति, जटिलतायुक्त चाहिँ यो अपरेसनबाट एकजनाको चाहिँ हामीले यो हप्ता प्रसुति गराइएको छ भने डेङ्गु परीक्षण 39 जनाको गर्दा पोजिटिभ केस अहिलेसम्म देखिएको छैन। त्यसै गरी यो मन्थली खानेपानी उपभोक्ता समितिको पानीको एउटा स्याम्पल सङ्कलन गरेर परीक्षण गरिएको थियो। यो पानी चाहिँ पिउन र खान योग्य भएको प्रतिवेदन आएको छ भने प्रतिवेदन प्राप्त भएको छ। र यसै गरी यो हप्ता यो शिक्षा शाखाबाट यो गणित र विज्ञान शिक्षकहरूको चाहिँ यो विषयगत समितिको बैठक बसेको छ र यो गणितकोमा चाहिँ यो कक्षा 6-8 का भाइ बहिनीहरूलाई यो गणित सामग्री प्रदर्शनी गर्ने हाम्रो वार्षिक कार्यक्रममा रहेको छ। यो चाहिँ असोजको 4 गते नाकन्या मावि गडवारीमा गर्ने गरी उहाँहरूले तय गर्नुभएको छ। त्यो गणित सामग्री प्रदर्शनीलाई व्यवस्थित गर्ने, मूल्याङ्कनका आधारहरू तय गर्ने जस्ता क्रियाकलापहरू सम्पन्न भएको छ भने यसै गरी विज्ञानको पनि यो वर्ष हाम्रो विज्ञान सामग्री प्रदर्शनी कार्यक्रम रहेको छ। त्यसको पनि सामान्य छलफल भएको छ र आगामी बैठकबाट त्यसलाई कहिले गर्ने र कहाँ गर्ने भनेर टुङ्ग्याउने हामीले तय गरेका छौँ। यसै गरी यो हप्ता मानव बेचबिखन विरुद्ध र ओसार पसार मानव बेचबिखन विरुद्धको दिवस भएकोले हामीले 19 गते यो सामुदायिक विद्यालयका यो मन्थली नगरपालिकाभित्र अध्ययनरत 9 र 10 मा माध्यमिक तहमा अध्ययनरत भाइबहिनीहरूको बिचमा एकल गायन प्रतियोगिता चाहिँ सम्पन्न गरेका छौँ। यसमा 9वटा विद्यालयहरूको सहभागिता रहेको थियो। र त्यसै गरी यो हप्ता हामीले विशेष गरी यो सङ्घ र प्रदेश स्तरीय कार्यालयहरूको जुन विकास निर्माणसँग प्रत्यक्ष सम्पर्क सम्बद्ध हुनुहुन्छ उहाँहरूसँग म नगरपालिकाले अन्तर्क्रिया कार्यक्रम चलाएको छ। मूलत नगरपालिकाको क्षेत्रभित्र सञ्चालन हुने आयोजनाहरूमा दोहोरोपना नहोस् र यसलाई गुणस्तरीय र समयमा सम्पन्न गर्ने गरी बढाउनका लागि के गर्न सकिन्छ भन्ने सन्दर्भमा र नगरपालिकाले के सहयोग पुर्याउनुपर्छ भन्ने सन्दर्भमा चाहिँ सङ्घ र प्रदेश स्तरीय कार्यालयहरूको बिचमा चाहिँ हाम्रो अन्तर्क्रिया भएको छ र यसले आगामी वर्षको कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने एउटा नीतिगत रूपमा निर्णय पनि गरेको स्थिति छ। यसै गरी यो बालबालिकासँगको नीति विश्लेषण, अहिले मन्थली नगरपालिकाले जारी गरेका ऐन कानुनहरूमा बालबालिकासँग सम्बन्धित ऐन कानुनहरू के कस्तो छ, कुन कुन क्षेत्रलाई यसले समेटेको छ जस्ता कुराहरूलाई लिएर त्यो विश्लेषण गर्ने काम चाहिँ भएको छ, भइरहेको स्थिति छ। यसको अभिमुखीकरण गर्ने कार्य यो चाहिँ सिबिसको सहयोगमा हामीले सम्पन्न गरेका छौँ। त्यसै गरी यो मन्थली नगरपालिकालाई 2081 चैत्र मसान्तभित्र बालमैत्री नगरपालिका घोषणा गर्नका लागि यो बालमैत्रीका कार्यक्रमहरू सञ्चालन भइरहेको स्थिति छ। त्यसमा यो बालमैत्री नगर के अरे यो नगर स्तरीय बालमैत्री शासनयुक्त नगरपालिका कार्यान्वयन कार्य समिति जुन नगर स्तरीय समिति छ, नगर प्रमुखज्यूको अध्यक्षतामा बस्ने समिति, त्यो समितिको बैठक बसेर यो आगामी एक महिना गर्ने कार्यक्रमहरूको चाहिँ तय भएको स्थिति छ। र यो सँगै यो नगर बाल सञ्जालको चाहिँ पुनर्गठन गर्ने काम भएको छ भने नगर स्तरीय यो किशोरी वृत्त गठन हुने काम पनि भएको छ। र अर्को चाहिँ हामी 2 वर्ष अगाडिदेखि यो सामाजिक सुरक्षा भत्ताहरू चाहिँ ब्याङ्कहरू मार्फत वितरण गर्ने कामहरू गर्दै आएका छौँ। यो ब्याङ्कहरू मार्फत वितरण गर्दा चाहिँ विशेष गरी यो मुकाममै ब्याङ्क रहेकै ठाउँमा आएर लाभग्राहीहरूले बुझेर जानुपर्दा लाभग्राहीहरूले अप्ठ्यारो भएको, असजिलो भएको जनगुनासोहरू आइरहेको सन्दर्भमा ब्याङ्कहरूसँग हामीले थप अन्तर्क्रिया गरेका छौँ। कसरी हुन्छ, कुन विधिबाट कुन प्रक्रिया अवलम्बन गरेर गर्न सकिन्छ, हामीले कम्तीमा वडा कार्यालयमै भए पनि बसेर यो लाभग्राहीहरूलाई पाउने सामाजिक सुरक्षा भत्ता चाहिँ उपलब्ध गराउनुपर्छ भन्ने अभिप्रायले हामीले अन्तर्क्रिया चलाएका छौँ। यसमा अहिले वडा नम्बर 8 ले सहकारी संस्था मार्फत अहिले घर घरमै गएर नागरिकहरूलाई भत्ता उपलब्ध गराउने काम गरेका छौँ भने त्यसै गरी यो ब्रान्चलेस ब्याङ्कको रूपमा चाहिँ यो हाम्रो लक्ष्मी ब्याङ्कले वडा नम्बर 10 मा पनि बस्ती बस्तीमा गएर वितरण गर्ने कार्य गरेको छ। यसै गरी अन्य वडाहरूमा पनि हामीले विभिन्न मोडालिटीहरू अवलम्बन गरेर जानुपर्छ र कसरी जान सकिन्छ भन्ने सन्दर्भमा ब्याङ्कहरूसँग अन्तर्क्रिया भएको छ भने र अर्को चाहिँ यो भाद्र महिनाको कार्यपालिकाको बैठक पनि हाम्रो बसेको छ। कार्यपालिकाले केही नीतिगत निर्णयहरू गरेको स्थिति छ। त्यो नीतिगत गरेका निर्णयहरू कार्यान्वयन गर्ने चरणमा छौँ र कार्यपालिकाको बैठकका निर्णयहरू चाहिँ हामीले हाम्रो वेबसाइटमा सार्वजनिक पनि गरिसकेका छौँ।
कार्यक्रम हाम्रो मन्थलीमा अहिले भर्खरै सुन्यौ मन्थली नगरपालिकाले एक हप्ताभित्र सञ्चालन गरेको विभिन्न क्रियाकलाप समेटिएको नगरको गतिविधि प्रस्तुत गर्दै हुनुहुन्थ्यो मन्थली नगरपालिकाका महाशाखा प्रमुख हेमन्त बुढाथोकी। श्रोता, जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले गत साउनको दोस्रो हप्ता नयाँ घर बहाल कर सम्बन्धी प्रतिवेदन तयार पारेको थियो। त्यसपछि नगरपालिकाले तयार पारेको बहाल कर सम्बन्धी प्रतिवेदनलाई लिएर असन्तुष्टि र आलोचनाहरू पर्याप्त मात्रामा भएका थिए। नगरपालिकाका वरिष्ठ शाखा अधिकृत दीपक सुवेदीको संयोजकत्वमा गठित 6 सदस्य समितिले क, ख, ग, घ र ङमा वर्गीकरण गरेर तयार पारेको प्रतिवेदन सार्वजनिक भएपछि उक्त प्रतिवेदन घरधनी र भाडामा बसेका व्यवसायहरूलाई मारमा पार्ने तयारी गरी आएको भन्दै असन्तुष्टि तथा विरोधहरू भएका थिए। प्रतिवेदन संशोधनको माग समेत गरेका थिए। त्यसपछि सबैसँग छलफल गरी संशोधन सहित कार्यान्वयन गर्ने प्रतिबद्धता जनाइएको थियो। यो सँगै मन्थली नगरपालिकाले मन्थली बजारमा फुटपाथ व्यवस्थापन, फोहोरको दीर्घकालीन व्यवस्थापन र नगरलाई बालमैत्री स्थानीय शासनयुक्त नगर बनाउने लक्ष्य तथा योजनाहरू पनि अगाडि सारेको छ।
कार्यक्रम हाम्रो मन्थलीको अन्त्यमा अब सुनौ रामेछापको मन्थली नगरपालिकाले तयार पारेको घर बहाल कर प्रतिवेदन कार्यान्वयनको अवस्था, मन्थली बजारको फुटपाथ व्यवस्थापनका लागि नगरको योजना, फोहोरको दीर्घकालीन व्यवस्थापनका लागि नगरले अहिलेसम्म गरेको काम र लक्ष्य अनुसार बालमैत्री स्थानीय शासनयुक्त नगर बनाउनका लागि अहिलेसम्म भएका काम लगायतका बारेमा मन्थली नगरपालिकाका प्रवक्ता एवं मन्थली नगरपालिका वडा नम्बर 8 चिसापानीका वडा अध्यक्ष गाेपाल श्रेष्ठसँग गरिएको यो कुराकानी।
हामीले आर्थिक वर्ष 80/81/82मा चाहिँ यो नीति तथा बजेट कार्यक्रम ल्याउँदाखेरि नै हामीले नगरसभामा पेश गरेर ल्याएको नीति तथा कार्यक्रमभित्रै पर्ने विषय हो यो। तर अब अहिले यसलाई चाहिँ केही अमुक मान्छेहरूले चाहिँ विवादित बनाइदिए। अब कसरी विवादित बनाइदिए भने अब मैले कुनै चिज आम्दानी गर्छु भने त्यसको सर्टेन पर्सेन्ट चाहिँ राज्यलाई तिर्नुपर्ने चिजलाई नै हामीले कर भन्ने गरेको छ। त्यो पनि पार्टमा हो भने जसको घर छ, घर धनीले घरमा बस्ने बालवालासँग लिएको पैसाको निश्चित आम्दानी चाहिँ राज्यलाई त्यसले तिर्नुपर्छ। यो मन्थली नगरपालिका मात्रै होइन, देशभरिको कुरा हो। अब यहाँ चाहिँ स्क्वायर फुटको आधारमा गरेको हुनाले अलिकति हुनु त square foot non square foot जे गरे पनि आखिरी राज्यलाई नागरिकको तर्फबाट तिर्नुपर्ने दायित्व चाहिँ सिर्जना गरिएको छ। यो सिर्जना चाहिँ अब उहाँहरूले अहिले केही आंशिक रूपमा आलोचनात्मक टिप्पणी भए पनि यो कालान्तरमा यसलाई उहाँहरूले स्वीकार्नुको अर्को विकल्प छैन। र यो हामी अब हिउँदे अधिवेशनमा यसलाई खास गरी पुसमा यसलाई फेरि छलफलको विषय नगरसभामा प्रस्तुत गर्छौँ। मलाई विश्वास छ यसलाई नागरिकहरूले सहज रूपमा स्वीकार्नुहुन्छ। किन
होइन, यसमै अलिकति जस्तो नागरिक बीचमा कुरा के पनि आइरहेछ भन्दाखेरि यो घर बहाल करको विषयमा लिएर कति अहिले जुन खालको बजार छ, खस्किँदो बजार छ, यो बजार खस्किँदोलाई झनै खत्तम पार्ने भए व्यवसायको पक्षमा भन्दा पनि धेरै व्यवसायलाई चाहिँ अर्कै नजरले हेऱ्यो स्थानीय सरकारले भन्ने छ अर्को। र अर्को कुरा के छ भने व्यवसायलाई नै फेरि घर मालिक जो घर भाडामा लगाउँछ उसले व्यवसायको भाडासँगै जोडेर चाहिँ तिमीहरूसँगै हामी असुल बल गर्छौँ भन्ने खालको आवाजहरू पनि यो यदा कदा सुनिएका छन्। यसले गर्दा अलिकति प्राविधिक रूपमा पनि नगरपालिका अलिकति चुकेको छ भन्ने उहाँहरूको गुनासो छ। यसमा चाहिँ के छ यो विषयमा?
होइन, यो गुनासो त अब सरकारसँगै गर्ने हो, नागरिकले अरूसँग गुनासो गरेर केही हुँदैन। हाम्रो परिवारभित्र घरमुली जो छ त्यसैलाई नै हामीले गुनासो गर्थ्यौँ सानो हुँदाखेरि। चाहे त्यो स्कुल जाने बेलामा कपी भएन भने बाउसँग माग्थ्यौँ, पेन्सिल भएन भने बाउसँगै माग्थ्यौँ। आज सर्ट च्यातियो अर्को सर्ट ल्याइदिनु पऱ्यो बा भनेर हामीले त्यतिखेर भन्थ्यौँ। यो राज्यलाई नै भन्ने हो, नागरिकले यो ठुलो कुरा भएन। तर राम्रो कुरा के हो भने उहाँहरूले बुझ्नु भएको छ। के बुझ्नु भएको छ भने हामीले अब मन्थली नगरपालिकालाई मन्थली नगरपालिकाभित्रको सहर बजारलाई चाहिँ व्यवस्थित गर्ने काम राज्यको दायित्व हो र नागरिकको पनि जिम्मेवारी हो। त्यो अन्तर्गत चाहिँ काम गर्दाखेरि चाहिँ अब हामीले चाहिँ राज्यको तर्फबाट मन्थली नगरपालिकाको बजारलाई, बजार क्षेत्रलाई व्यवस्थित गराउनु खोज्या हो। त्यो व्यवस्थित बनाउने भने चाहिँ के हो भने सबैले घरपेटीले घरपेटीको दायित्व र जिम्मेवारी वहन गर्नु पर्यो, भाडामा बस्नेले भाडामा बस्नेहरूको जिम्मेवारी दायित्व वहन गर्नु पर्यो। म आफै भाडामा बसिराखेको छु, मैले सर्टेन पैसा घरपेटीले भनेको पैसा म तिर्छु। त्यो तिरेको पैसाको के 13% चाहिँ राज्यलाई उसले तिर्न कुन आपत्तिको विषय हो? आखिरी राज्य आखिरी घरपेटीसँग घरपेटीले त पैसा त लिएकै हुन्छ। त्यो चाहे व्यवसाय गरेको मान्छे होस्, चाहे उद्योग धन्दा चलाएको मान्छे होस्, चाहे घरमै बस्ने मान्छे हुन्, जोसँग भए पनि उसले लिएको पैसाको सर्टेन पैसा दिने हो, त्यो घरबेटीले आफैले दिने होइन। अब
यसको मतलब अलिकति यहाँ क्लियर पारौँ न पद्मज्यू, जस्तो अब अहिले 30,000मा सटरको भाडा लागिरहेको छ भनेपछि अब त्यसको घरबहाल कर तिर्नुपर्ने जुन खालको अहिले नगरपालिकाले बनाएको मापदण्ड छ त्यो मापदण्ड कार्यान्वयनमा आयो भने अब लाग्ने चाहिँ जति पनि घरबहाल कर छ त्यसमा 30 माथि प्लस भएर चाहिँ व्यापारीले नै तिर्नुपर्ने हो त? त्यसो भए
होइन होइन होइन, यो त्यही व्याख्या अपव्याख्या गरिदिएर अहिलेसम्म अलिकति यो समुदायमा अलिकति अलि विचारमा अलिकति त्यो घरभाडा करको सन्दर्भमा नकारात्मक प्रभाव पार्न खोजिएका छन् केही मान्छेहरूले, तर त्यस्तो होइन। जुन 30,000 यदि कसैले तिर्नु भएको छ भने त्यो 30,000मै कति हो राज्यले घरभाडा कर, त्यसबाट माइनस गरेर घरपेटीलाई दिने र बाँकी कर चाहिँ नगरपालिकामा तिर्ने हो।
तिर्नुपर्ने त्योबाट
तर व्याख्या के गरियो भन्दाखेरि अब घरभाडा चाहिँ मलाई यति 30,000ले बाँकी 30,000को 10% कति हुन्छ नगरपालिकामा बुझा।
तिमी नै तिर।
त्यो भनेको चाहिँ के हो भने व्यवसाय त नगर, मन्थलीमा व्यवसाय गर्नु तेरो आवश्यक छैन, तिमी जाऊ मन्थली हराभरा होइन, मन्थली खण्डहरू भए नि होस् भन्ने कुरा हो। यो कुराले हामी कहाँ पुग्छौँ भन्ने कुरा भोलि अहिले हामी मन्थली नगरपालिकाको म प्रवक्ताको हिसाबले मन्थली नगरपालिकामा अहिले नगर प्रमुख लव श्रेष्ठ भए पनि नभए पनि अरू कोही प्रमुख भए पनि त्यसले केही अर्थ राख्दैन, भोलि अर्को आउनेले पनि गर्ने काम चाहिँ यही हो।
हजुर, अब यो अहिले जिस्क्याएको जस्तै मात्रै भयो, न नगरपालिकाले चट्ट यसलाई कार्यान्वयनमा ल्याउन सक्यो। केही समय यहाँ हल्ला आयो, हल्ला आइसकेपछि बजारका यहाँका स्थानीयहरू पनि डेलिगेसन गएको, छलफल गरेका त्यस्ता कुराहरू बाहिर आए, तर त्यसको कार्यान्वयन हुन नसक्दा केही असरहरू देखिन थालेका छन्। जस्तो अहिले बजारमा जति पनि व्यवसाय गरिरहेका छन् तिनीहरूले आफ्ना पसल व्यवसाय नवीकरण गर्नुपर्छ। नवीकरणका लागि नगरपालिकाले माग दिन्छ, घरबहाल कर सम्झौता गरेको सम्झौता पेपर ल्याऊ भनेर माग दिन्छ। घरबेटी अहिलेको अवस्थाले दिने अथवा कहिलेको अवस्थाले दिने? हिजोको समयमा त तपाईँले हेरिरहनु भएको होला, यहाँ 20,000 चाहिँ मासिक व्यवसायसँग लिएको छ, तर सम्झौता भनेका 4,000, 5,000 अथवा 10,000का सम्झौता छन्। ती सम्झौता लाँदाखेरि नगरपालिका मानिरहेको छैन। अब पर्ने त यहाँको व्यवसाय मारमा परिरहेछ। यसमा चाहिँ के हुन्छ? धेरै व्यवसायहरूको गुनासो के छ भने हामी 4 पटकसम्म गइसक्यौँ तिर्नका लागि, तर हामीलाई फर्काइराखेको अवस्था छ। घरबेटीसँग हामीले सम्झौता पेपर माग्दाखेरि त्यो दिन सकिरहेको अवस्था छैन, हामी मारमा छौँ भन्ने खालको गुनासोहरू आइराखेको छ। यहाँनिर चाहिँ के गर्न सकिन्छ अब?
अब कुरा के हो भने नवराजी, यो चाहिँ हामी मन्थली नगरपालिकाको जनप्रतिनिधिहरूले अन्यलमा छ भन्ने कुरा चाहिँ समाजमा यसो फैलाउनु पाइन्छ कि भनेर केही मान्छेहरू लागेका छन्। अब नगरसभाभन्दा अगाडि कसको के के हो सबै डकुमेन्टलाई हामीले डकुमेन्टेसन गरेर त्यसको अध्ययन गरेपछि हामी कार्यान्वयनमा लान्छौँ, यो कार्यान्वयनमा आउँछ। यसमा कोही मान्छे अल्झिनुपर्ने, अन्यल हुनुपर्ने, झुकिनुपर्ने र नगरपालिका चाहिँ अन्यलमा छ भनेर आरोप लगाइराख्दाखेरि आफू आरोपित हुने सम्भावना चाहिँ बढ्दैछ। त्यसकारण यसमा तपाईँहरू खास गरी मिडियाकर्मी साथीहरू पनि अन्यलमा हुनुहुन्न भन्ने मेरो बुझाइ छ।
अब यति बुझौँ, पुसबाट यो कार्यान्वयन हुन्छ।
कार्यान्वयनमा हुन्छ।
अब अलिकति अघि मैले सुरुमा लिएको थिएँ, अब फेरि खण्ड खण्ड रूपमै जाउँ। यो फुटपाथ, यो मन्थली बजारको व्यवस्थापनको लागि भन्ने एउटा खालको यो योजनाहरू अगाडि बढ्न लागिरहेको अवस्था छ। यो कहाँ पुग्यो, कसरी यो अगाडि बढ्छ? फेरि तपाईँको यही बेला घरबाल करको विवाद आइराखेको अवस्था छ, अझै पनि यो ठ्याक्कै बुझ्न सकिराखेको अवस्था छैन। फेरि हामी फुटपाथ व्यवस्थापनको कुरा पनि छ, यो पनि एउटा नगरको लागि चुनौतीको विषय पनि अत्यावश्यक त हो, तर यहाँको सबैलाई समेटेर सबैसँग छलफल गरेर यसलाई अगाडि बढाउनु पर्ने कुरामा अलिकति कसरी नगरपालिका अगाडि बढिराखेको अवस्था छ?
नवराजी, यो मन्थली नगरपालिकालाई कसरी समृद्ध बनाउने, कसरी आकर्षक बनाउने भन्ने सन्दर्भमा हामी अहिले वर्तमान निर्वाचित जनप्रतिनिधि अहोरात्र लागिरहेका छौँ। खास गरी प्रशासनिक हिसाबले पनि यो मन्थली नगरपालिका कसरी सुसज्जित बनाउने भन्ने हिसाबले हामी एकातिर लागेका छौँ भने अर्कोतिर चाहिँ यसलाई चाहे त्यो पर्यटकीय हिसाबले, चाहे प्रशासनिक, अघि मैले भने प्रशासनिक हिसाबले, चाहे पूर्वाधार विकासको हिसाबले, हरेक हिसाबले चाहिँ यसलाई समुन्नत बनाउन चाहन्छौँ हामी। त्यही समुन्नत बनाउने अन्तर्गत चाहिँ मन्थली नगरपालिकाको चाहिँ यो खास गरी सदरमुकाम पनि यो हो, सदरमुकामलाई पनि केन्द्रीकृत गरेर हामीले चाहिँ सङ्घीय सरकारसँग हामीले अनुनय विनय गरेर यो आर्थिक वर्ष 81-82 मा यो फुटपाथ खास गरी चाहिँ मदन भण्डारी चोकदेखि यो चाहिँ पहिला हामीले कटोरको बोर्ड भन्थ्यौँ, त्योभन्दा ओह्रालो त्यहाँ 3 तले होटल छ, त्यो सम्मको चाहिँ फुटपाथलाई व्यवस्थित बनाउने, खास गरी यो चाहिँ हाम्रो मन्थली नगरपालिका रामेछाप जिल्लाको सबैभन्दा सुन्दर ठाउँ भनेको यही हो। यसलाई व्यवस्थित बनाइयो भने यहाँ हेरेको आधारमा चाहिँ मन्थली नगरपालिका कस्तो छ भन्ने कुरा एट्र्याक्सन दिन्छ। त्यसकारण त्यसलाई सुव्यवस्थित र मान्छे आम नागरिकहरू, खास गरी चाहिँ ज्येष्ठ नागरिकहरू, अपाङ्ग मान्छेहरू, नागरिकहरू हिँड्न त सहज बनाओस् र केटाकेटी खास गरी स्कुल समयमा तपाईँ हामी देखिरहेका छौँ बालबच्चा कुन बच्चालाई कतिखेर कुन गाडीले हान्छ भन्ने ठेगान छैन। त्यसकारण त्यो कुरालाई व्यवस्थित गर्नका लागि मन्थली नगरपालिका चिन्तित छ। त्यसलाई व्यवस्थित गर्नका लागि त्यो प्रक्रिया चाहिँ खास गरी मन्थली नगरपालिकाको यो बजार क्षेत्रभित्र रहेका टोल विकास संस्थाहरूलाई परिचालन गरिएको छ। टोल विकास संस्थाहरूले आफ्नो घर जहाँ जसको घर छ त्यसमा सेटब्याक छोड्नका लागि प्रतिबद्धता सहित मन्थली नगरपालिकामा कागजपत्र पेश गरिसकेपछि त्यो 2 करोडलाई चाहिँ टेन्डरको प्रक्रियाको माध्यमबाट अहिले भएका नाली व्यवस्थित गर्ने र फुटपाथलाई व्यवस्थित गरेर हामी अलिकति यसलाई चाहिँ समुन्नत बनाउन खोज्दैछौँ। र तपाईँहरूले अहिले यो कुरा होइन, कामले देख्नुहुनेछ। काम चाहिँ अब मलाई लाग्छ दसैँ र तिहारको बिचमा मेरो विचारमा यो बिचमा यो टेन्डर हुन्छ र टेन्डर भइसकेपछि मङ्सिरतिर यसलाई हामीले अलिकति तपाईँ हामी नागरिकको तर्फबाट पनि, यो मिडियाकर्मीको तर्फबाट पनि, जनप्रतिनिधिको हिसाबले हामीले पनि र आम नागरिकहरूले पनि, उद्योग व्यवसायी सबैले यसमा अलिकति गम्भीरतापूर्वक लिएर अगाडि बढ्नु आवश्यक छ। र यसको सौन्दर्यता मन्थली नगरपालिकाभित्रको सदरमुकामभित्रको बजारलाई सौन्दर्यता दिन सकियो भने यसले रामेछाप जिल्लाको सबै विकास उन्मुख र सहर उन्मुख ठाउँहरूलाई यसले एउटा सन्देश प्रवाह गर्नेछ र सोही अनुरूप अन्यत्र पनि यो विकासले गति लिन्छ भन्ने मैले विश्वास लिएको छु।
हजुर, अब यो बजारको लागि व्यवस्थापनको लागि विभिन्न ठाउँमा अब टोल विकास समितिहरू पनि बनेका छन्, यहाँ नागरिक समाज पनि छ, लगायत सरकारवाला निकायहरू छ। यिनीहरूसँग आवश्यक छलफलहरू, समन्वयहरू कतिको भइराखेको अवस्था छ? यो सकिसकेको काम हो कि अथवा गर्न बाँकी छ?
यो एकदम प्रक्रियामा छ। यो हिजो अस्तिकै दिन मात्रै नगर प्रमुख म आफै पनि थिएँ, 1 नम्बरको अध्यक्षज्यू पनि हुनुहुन्थ्यो, हामी तिनै भाइ थियौँ। यो कटहरको बोट वरतिर के टोल विकास संस्था, मैले अहिले नाउँ चाहिँ ठ्याक्कै बिर्सेँ, विष्णु बस्नेतजी त्यसको अध्यक्ष हुनुहुन्छ। उहाँको त्यो टोल विकास संस्थाको बैठकमा म पनि बस्ने अवसर मिलेको थियो र उहाँहरूले अहिले त्यसैको अभ्यास गर्दै हुनुहुन्छ र त्यो बैठकले गरेको निर्णय चाहिँ नगरपालिकामा सबै खास गरी 3 तलेभन्दा वर र मदन भण्डारी चोकभन्दा वरसम्म वर रहेको यो बिचमा रहेको टोल विकास संस्थाहरूले आफ्नो गतिविधि अगाडि बढाइराख्नु भएको छ। यो मलाई लाग्छ दसैँ अगाडि यो सम्पन्न हुन्छ।
भनेपछि केही समय पछि नै अब दुई तीनवटा नयाँ कामहरू हामीले नगरपालिकामा महसुस गरी देखिने गरी हुन्छ भन्ने विषय।
हजुर हुन्छ, त्यो देख्नु पाउनुहुन्छ।
अब यो अलिकति लामो समयदेखि कुरा उठिराखेको विषय, केही कामहरू अगाडि बढेको पनि विभिन्न कारणले गर्दा फेरि पछाडि गएको पनि फेरि अगाडि बढाउँछौँ भन्ने प्रतिबद्धताहरू पनि यहाँहरूले व्यक्त गर्नुभएको एउटा विषय छ, यो मन्थली बजारको फोहोरको स्थायी व्यवस्थापन। यो सवाल, यो विषय चाहिँ कहाँ पुग्यो?
नवराजी, यो विषयमा मैले मन्थली नगरपालिकाको प्रवक्ता भएको म आज सायद 4 महिनाको छेउछाउमा पुगेको छु र त्यो प्रवक्ता भएको समयमा मैले पत्रकार साथीहरूसँग म नगरपालिकाकै बैठक कक्ष, खास गरी कार्यपालिकाको बैठक कक्षमा पत्रकारसँग भेटघाट कार्यक्रमको आयोजना गरेको थिएँ। त्यतिखेरै मैले के भनेको थिएँ भने तपाईँ हामीले 6 महिनाभित्र मन्थली नगरपालिकाको फोहोर व्यवस्थापनलाई फोहोर अध्ययन केन्द्रको रूपमा रूपान्तरण गरेर हामी चाहिँ मन्थलीको फोहोर अहिले जसरी चाहिँ जेसिबीले तानेर रणजोरको तल्लो तटीय तामाकोसीको तटीय क्षेत्रमा जुन लगेर विसर्जन गर्ने गरेका छौँ त्यसलाई व्यवस्थित गर्ने भनेर मैले त्यतिखेर पनि भनेको थिएँ र अहिले पनि त्यो प्रक्रिया अगाडि बढेको छ। र यो खास गरी चाहिँ यो सेलेघाटभन्दा वरतिर मासतिर त्यो सिल्ली, पहिला सिल्ली बजार भन्थ्यो, अहिले चाहिँ अब त्यो राम्रै बजार पनि भइसकेको छ, त्यो राम्रो बजार भनिदिए हुन्छ त्यसलाई। त्योभन्दा मासतिरको भागमा हामीले चाहिँ फोहोर अध्ययन केन्द्र भनेर स्थापना गर्नु खोज्दैछौँ। र अस्ति सायद मलाई लाग्छ आज 15 दिन जति भयो हामीले सेलेघाटभन्दा मासतिरको माझी समुदायसँग चाहिँ हामीले त्यो विषयमा छलफल गरेका छौँ। अब आज सायद आज या भोलि चाहिँ त्यसको आई गर्नकै सन्दर्भमा प्रक्रिया अगाडि बढेको छ। मलाई लाग्छ यो दसैँ र तिहारको बिचमा यो सबै आई गर्ने काम सबै सकिन्छ र हामी त्यसपछि पूर्वाधारको त्यहाँको संरचना निर्माण गर्ने काम सुरु हुन्छ।
बालमैत्री स्थानीय शासनयुक्त नगर बनाउने कुरा यो गत वर्ष भन्दा पनि यो वर्षकै जेठ मसान्तसम्म यहाँहरूले सिङ्गो नगरपालिकालाई स्थानीय बालमैत्री स्थानीय शासनयुक्त नगर बनाउने एउटा लक्ष्य लिनुभएको थियो। लक्ष्य लिनु राम्रो कुरा हो, लक्ष्य पुरा नहुन पनि सक्छ, तर लक्ष्य लिएको सम्ममा विडम्बना एउटा वडा पनि यहाँहरूको स्थानीय बालमैत्री शासनयुक्त वडा बन्न सकेन। किन बन्न सकेन? अब यो काम कसरी अगाडि बढिरहेछ अहिले चाहिँ?
धन्यवाद नवराजी। यो बालमैत्री स्थानीय शासनयुक्त नगर घोषणा गर्ने प्रक्रिया हामीले अगाडि बढाएका छौँ। अब योभन्दा अगाडिको समयमा हामीले म्याद थप्नुपर्ने बाध्यात्मक अवस्था के पर्यो भने अब जनप्रतिनिधिहरूले पनि बालमैत्री स्थानीय शासन भनेको के हो भनेर बुझ्नुकै लागि हामीलाई लगभग 1 वर्ष लाग्यो। तैपनि हामीले सबै चाहिँ बुझेका अहिले पनि छैनौँ, किनभने मलाई अहिले बालमैत्री भनेको के हो, बालमैत्रीमा कतिवटा के के भनेर कसैले भ्याट्टै सोधिदियो भने म सबै कुरा भन्न सक्ने अवस्था म आफै छैन भनेपछि अरू साथीहरू मभन्दा विद्वत्तै हुनुहुन्छ कति हुनुहुन्छ उहाँहरूको कुरा उहाँहरूले नै बताउनु होला। तर मलाई जहाँसम्म लाग्छ 51वटा सूचकलाई केन्द्रीकृत गरेर अहिले मन्थली नगरपालिकाले अलिकति फोकस गरेको छ। अहिले यो वर्ष मन्थली नगरपालिकाले बालमैत्री वडा घोषणाका निम्ति र वडापछि नगर घोषणा गर्नका निम्ति प्रक्रिया अगाडि बढाइराखेको छ। अब सबभन्दा चाहिँ दुःखको विषय चाहिँ हाम्रो देशमा के रहेछ भने हामी परजीवी विकासोन्मुख राष्ट्र र परजीवी भएका कारणले केही केही समस्याहरू सिर्जना भएका छन्। जस्तो उदाहरणका लागि अब 51वटा सूचकमध्ये एउटा सूचक चाहिँ के रहेछ भने खुल्ला दिशामुक्त वडा भएको हुनुपर्ने भनेर त्यहाँ लेखिएको छ। यो देशमा 100% के पनि हुँदैन, तैपनि हामीले प्रयत्न गरेर त्यतिखेर तत्कालीन स्थानीय सरकार, सङ्घीय सरकारले चाहिँ विभिन्न साबिक गाविसहरूलाई चाहिँ खुल्ला दिशामुक्त गाविस, खोपमुक्त गाविस भनेर घोषणा गर्यो। अहिले अपवादमा त्यतिखेर गर्दा पनि मलाई लाग्छ त्यतिखेर पनि 80-90% एराउन्डमा पुरा भएको थियो होला लक्ष्य, तर त्यसलाई 100 मानेर गरे। अहिले एउटा सूचक एकजना मान्छेले फलानालाई कृष्णबहादुरले टोयलेट बनाएको छैन, त्यो बाहिरै दिशा गर्छ भन्नेका आधारमा चाहिँ बालमैत्री घोषणा गर्न रोकिएको छ अहिले खास गरी अधिकांश ठाउँमा। त्यो अर्को मैले देखेको अब 100मा के पनि हुँदैन भने म ठान्छु, यो दुई चारवटा हुन्छ त्यस्ता मान्छेहरू समुदायमा हुन्छ। अहिले फेरि अर्को समाजमा के एउटा चाहिँ समाचार सम्प्रेषण भएको रहेछ भने यो चाहिँ प्रेसर यताउति हुने चाहिँ आयनुन खाएर भयो भन्ने कुराले फेरि हाम्रै पुर्खालेहरूले त्यो गोदारबाट ल्याएको नुन खाने नुन चाहिँ फेरि सुरु गरे रहेछ।
देखेनन्।
अब त्यो कुरालाई आधार मानेर हामीले बालमैत्री घोषणा यदि नगर्ने हो भने त हुँदैन, होइन भने अपवादको विषयलाई लिएर गर्ने हो भने मलाई लाग्छ हामीले मन्थली नगरपालिकाले लिएको लक्ष्य यो आर्थिक वर्ष 81-82 मा पुरा हुन्छ। तपाईँ यसमा सुनिश्चित हुनुहोस्। खास गरी अझ मेरो वडामा भन्नुहुन्छ भने मेरो वडामा त म छिटोभन्दा छिटो घोषणा गर्ने प्रक्रियामा छु। 51वटा सूचकमध्ये 45 प्लस सायद मलाई लाग्छ चाहिँ इन्डिकेटरहरू सूचकहरू पुरा भएको छ। अब बालमैत्रीको कुराका लागि बाल उद्यानको काम हुँदैछ, त्यो अलि नसकेको कारणले अब यसको फेरि अलि झन्झटिलो प्रक्रिया रहेछ। अब त्यहाँ वडाबाट ल हाम्रो सूचकहरू यतिवटा पुरा भयो, त्यसकारण वडा घोषणा गर्नका लागि अनुगमनको लागि सविनय अनुरोध गर्नुपर्ने, फेरि अनुनय विनय चाहिँ प्रदेशमा गर्नुपर्ने, समन्वयमा गर्नुपर्ने, नगरमा गर्नुपर्ने, हामी अलि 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 बढी झन्झटिलो प्रक्रियामा रहेछौँ। त्यसकारण केही समय त लाग्छ, तर मलाई विश्वास छ यो आर्थिक वर्ष 81-82 मा चाहिँ मन्थली नगरपालिकाले लिएको लक्ष्य निर्धारित समयमा पुरा हुन्छ भन्ने मैले विश्वास लिन्छु। र जसको अलिकति सूचकहरू पुरा गर्नु बाँकी छ उहाँहरू वडा अध्यक्ष मार्फत, जनप्रतिनिधि मार्फत सम्बन्धित वडाहरूका सचिवज्यूहरू सबैलाई र खास गरी अझ सहजकर्ताहरू मार्फत म सबैलाई अनुरोध गर्न चाहन्छु, मन्थली नगरपालिकाले लिएको लक्ष्य र उद्देश्यलाई पुरा गर्ने दायित्व र जिम्मेवारी हामी सबैको हो। त्यो दायित्व र जिम्मेवारी वहन गर्नका निम्ति सबैलाई आह्वान गर्न चाहन्छु।
हजुर, अब यहाँको नीति नै हार्ड एन्ड फास्टको नीति छ काम गरालाई हेर्दा नै, होइन? त्यसैले पनि अब यो मन्थली नगरपालिकाको अहिले फेरि एक वर्षको लागि चाहिँ यसले चाहिँ फेरि स्थानीय बालमैत्री शासन युक्त नगर बनाउनको लागि लक्ष्य लिएको छ। अब ठ्याक्कै भनिदिनुहोस् न, अब सकिन्छ एक वर्षभित्र होला मन्थली नगर?
म नवराजीलाई आश्वस्त के बनाउन चाहन्छु, पार्न चाहन्छु भने अब मन्थली नगरपालिकाले लिएको उद्देश्य पुरा नहुने भए अहिलेको वर्तमान निर्वाचित नेतृत्वले त्यो गर्दै गर्दैन। त्यसकारण तपाईँ विश्वस्त हुनुहोस्, यो पुरा हुन्छ। हजुर,
विशेष गरी नगरपालिकाले केही वर्षदेखि ओडा र नगर साझेदारीमा भनेर केही ठुला विकास योजनाहरू ल्याएको छ। त्यसलाई हेर्दै जाँदाखेरि गत वर्षभन्दा फेरि बढुवा दिँदै बजेटको आकारलाई हेर्दाखेरि बढुवा दिँदै गएको जस्तो देखिन्छ। नगरपालिकाले यस्ता योजनाहरू प्रभावकारी देखेर हो कि काम गर्न सजिलो भएर हो कि कुन कारणले गर्दा यस्ता जुन साझेदारी अनि ठुला रकम बजेटका योजनाहरूलाई चाहिँ प्राथमिकता दिएको हो, यसको प्रभावकारिता चाहिँ कस्तो देखियो?
यस्तो हो नवराजी, अब कुरा के यस्तो हो भने खास गरी मन्थली नगरपालिकाले आन्तरिक स्रोत मन्थली नगरपालिकासँग धेरै छैन भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छँदैछ। तपाईँ पनि यही वडा यही नगरकै वासी हो, म पनि यही नगरको वासी नै हुँ। त्यही नगरवासी भएको हुनाले म अहिले प्रवक्ता लगायत अध्यक्ष पद ओगटेकै छु। तर खास गरी चाहिँ मन्थली नगरपालिकाले गौरवको कार्यक्रमहरू गर्न सक्दैन भन्ने हिसाबले चाहिँ हामीले के त अब हाम्रो कार्यकालमा देखाउने चिज त केही न केही त चाहियो, चाहे त्यो प्रशासनिक हिसाबले मैले अघि पनि भने, चाहे पूर्वाधारका विकासका हिसाबले, चाहे शैक्षिक हिसाबले, चाहे स्वास्थ्यको क्षेत्रका हिसाबले केही न केही गरेर देखाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले कनिका छराईको तरिकाले समाजलाई रूपान्तरण गर्न सकिँदैन भन्ने उद्देश्यका साथ हामीले गत आर्थिक वर्ष 79-80 बेलामा 15 लाखलाई नगर साझेदारी कार्यक्रमको रूपमा राखेका थियौँ भने यो वर्ष 81-82का लागि चाहिँ 20 लाख रुपियाँ राखेका छौँ। मन्थली नगरपालिकाले 20 लाख राख्यो भने वडाले 20 लाख राख्यो भने 40 लाखमा त केही न केही गर्न इच्छा शक्ति हुने जनप्रतिनिधि र नागरिकहरू भएको ठाउँमा केही न केही काम हुन्छ भन्ने उद्देश्यका साथ यसलाई अगाडि सारिएको हो। यो निकै प्रभावकारी छ। अब सबैतिर सबै वडा अध्यक्षले यो विषयमा अलि सिरियसली लिनु भएको छैन। अहिले पनि यही वर्ष पनि कति सब 14 वडाको वडाको तर्फबाट नगर गौरवको योजना भनेर नगर साझेदारी कार्यक्रम ल्याएको अवस्था छैन। यो ल्याउँदाखेरि त्यही वडाको लागि फाइदाको कुरा हो, त्यहीँको नागरिकको लागि राम्रो हुने विषय हो। चाहे तपाईँ ढलानै गरे पनि वडाको बजेटले 20 लाखले गर्दाखेरि 300 मिटर हुन्थ्यो भने 40 लाख हुँदाखेरि 600 मिटर त बन्थ्यो नि त। त्यसकारण हामीले मेरो वडामा मेरो काम गर्दाखेरि अलिकति समुदायलाई देखाउने यो के देखायो त के गर्यो त भन्दाखेरि 40 लाखले केही न केही देखिने काम हुने। र मेरो त भीमेश्वर मन्दिरको परिसरमा चाहिँ फुटपाथ बनाएँ गत वर्ष। यो वर्ष मैले मेरो वडा 8 नम्बर वडामा खास गरी गढीलाई संरक्षण र सम्वर्धन र त्यसलाई खास गरी सङ्ग्रहालयलाई युद्धकालीन चिजहरूलाई सङ्कलन गरेर सङ्ग्रहालयको रूपमा रूपान्तरण गर्ने लक्ष्य राखिएको छ। त्यसमा सबै वडाहरूले यो राख्दाखेरि राम्रो हुन्छ भनेर हामीले पटक पटक कार्यपालिका बैठकमा अनुरोध गऱ्यौँ। तर सबै अध्यक्षले यो पटक पनि सायद मलाई लाग्छ एउटा कि दुईटा वडाले यो नगर साझेदारी कार्यक्रम गरेको अवस्था छैन। म यही सञ्चार माध्यम मार्फत म त्यहाँका नागरिक, त्यहाँका जनप्रतिनिधिलाई अनुरोध गर्न चाहन्छु, हामी केही गर्छौँ भनेर आएका हौँ, त्यो केही गर्नका लागि हामीले अलिकति छाती फराकिलो बनाएर जानु सक्यो भने मलाई लाग्छ राम्रो हुन्छ। र सँगसँगै अहिले यो वर्ष चाहिँ हामीले यो अस्ति तपाईँहरूले सुन्नु पनि भयो, यो हुनु चाहिँ यो सन्दर्भको भन्दा अलि बाहिर पनि मैले यो सूचना प्रवाह गर्दा राम्रो हुन्छ भन्ने मेरो सविनय अनुरोध पनि छ। खास गरी चाहिँ गेलु र चिसापानी जोड्ने र गेलु र चनखु र चिसापानी जोड्ने दुईटा ठाउँमा अहिले निकै अप्ठ्यारो अवस्था छ। खास गरी खोल्सा हेर्दा सानो तर त्यसले मानवीय क्षति समेत भएको अवस्था तपाईँ हामीले अस्ति देख्यौँ, सुन्यौँ र हामीले आफैले पनि कतिपयले पोस्ट पनि गऱ्यौँ। यो अवस्थालाई अलि व्यवस्थित गर्नका लागि हामी अब रात लागेका छौँ। त्यहाँ चाहिँ खास गरी मोटरेबल पुल दुईटा राख्नका लागि हामी अहिले लागेका छौँ। त्यो मलाई लाग्छ यो हाम्रो देशको अवस्था त यही हो, ठेकेदारको प्रणाली तपाईँहरूले बुझ्नु भएको छ। तैपनि हामी यो आर्थिक वर्षभित्र यो दुईटाको चाहिँ फाउन्डेसनसम्म तयार गरेर एउटा त पुरै गर्न सकिन्छ कि भन्ने पनि छ। अहिले भर्खरै यो सकेपछि म त्यो विषयमा पनि छलफल गर्नका लागि सम्बन्धित कार्यालयमा जानु खोज्दैछु। त्यसकारण म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको सञ्चार माध्यमले पनि धेरै समाजलाई रूपान्तरण गर्ने, समाजलाई सही के हो गलत के हो भन्ने कुरा पनि समाचार सम्प्रेषण गर्ने निकाय भएको हुनाले, राज्यको चौथो अङ्ग भएको हुनाले यो अङ्गले अलिकति प्रभावकारी भूमिका निर्वाह गर्नु सक्नुभयो भने समाजलाई सकारात्मक सन्देश दिलाउन सकिन्छ भन्ने हामीले अहिलेलाई यो टिमले विश्वास लिएको छ भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
रामेछापको मन्थली नगरपालिकाले तयार पारेको घर बहाल कर प्रतिवेदन कार्यान्वयनको अवस्था, मन्थली बजारको फुटपाथ व्यवस्थापनका लागि नगरको योजना, फोहोरको दीर्घकालीन व्यवस्थापनका लागि नगरले अहिलेसम्म गरेको काम र लक्ष्य अनुसार बालमैत्री स्थानीय शासनयुक्त नगर बनाउनका लागि अहिलेसम्म भएका काम लगायतका बारेमा मन्थली नगरपालिकाका प्रवक्ता एवं मन्थली नगरपालिका वडा नम्बर 8 चिसापानीका वडा अध्यक्ष गाेपाल श्रेष्ठसँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो मन्थलीको आजको समय सकियो। कार्यक्रमको आजको अंक तपाईलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै मन्थली नगरपालिका, नगरपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयले सम्पादन गरेका कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईले हाम्रो फोन नम्बर 048 590 018 मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ।
यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौं। आजको कार्यक्रमबाट म नवराज श्रेष्ठ
र म सुमित्रा लामा सहित कार्यक्रम उत्पादन टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।